इन्डोनेसियामा 59 यात्रु बोकेको विमान दुर्घटना। इन्डोनेसियामा एक यात्रुवाहक विमान उडेको केही समयमा बेपत्ता भएको छ। इन्डोनेसियाको राजधानी जकार्ताबाट शनिबार अपराह्न उडेको श्रीविजय एयरको बोइङ 737 विमान सम्पर्कविहीन भएको केही समयपछि नै दुर्घटनाग्रस्त भएको बताइएको छ। 6 जना बालबालिकासहित 59 यात्रु लिएर उडेको उक्त विमान देशको पश्चिमी कालिमान्तन प्रान्तको पोन्टियानक जाने क्रममा दुर्घटनाग्रस्त भएको उडानहरूको विवरण राख्ने वेबसाइट फ्लाइटर.कमले जनाएको छ। समाचार एजेन्सीहरूका अनुसार सो विमान उडिरहेकै बेला 1 मिनेटभन्दा कम समयमै 3000 मिटर तल झरेको थियो। यद्यपि यसबारे अनुसन्धान थालिएको बताइएको छ। स्थानीयहरूले केही व्यक्तिहरू पानीमा तैरिरहेको देखिएको र उनीहरू जीवित हुने आशा क्षीण रहेको बताएका छन्। आन्दोलनका लागि तयार रहन माधव कुमार नेपालको आग्रह। नेपाल कम्युनिस्ट पार्टी नेकपा दाहाल नेपाल समूहका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गरी मुलुकलाई सङ्कटमा धकेलेको आरोप लगाउनु भएको छ। जनकपुर धाममा नेकपा दाहाल नेपाल समूहले आज आयोजना गरेको नेता कार्यकर्ता भेटघाट कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले प्रधानमन्त्रीबाट देश र समाजको परिवर्तन सम्भव नभएको विचार राख्नुभयो। उहाँले भन्नुभयो, बहुमत हाम्रो पक्षमा छ। अध्यक्ष नेपालले आन्दोलनका लागि तयार रहन नेता तथा कार्यकर्तालाई निर्देशन समेत दिनुभयो। माघ 1 गते सार्वजनिक बिदा दिने सरकारको निर्णय। आइतबार बसेको मन्त्री परिषद बैठकले माघ 1 गते सार्वजनिक बिदा दिने निर्णय गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले माघ 1 गते माघी पर्वको अवसरमा सार्वजनिक बिदा दिने निर्णय गरेको राष्ट्रिय सभामा जानकारी दिनुभएको हो। अर्को समाचार रहेको छ, लमजुङमा रोकिएन महिला तथा बालबालिका हराउने क्रम, साउनेता 46 जना बेपत्ता। जिल्लामा महिला, बालबालिका तथा ज्येष्ठ नागरिक हराउने क्रम भने वृद्धि हुँदै गएको छ। चालु आर्थिक वर्ष 2077-78 को साउनदेखि यही पुस 25 गतेसम्म 46 महिला, बालबालिका र ज्येष्ठ नागरिक हराएका छन्। जिल्ला प्रहरी कार्यालयका अनुसार हराएका तीमध्ये 35 महिला, 9 बालिका, 1 बालक, 1 ज्येष्ठ नागरिक रहेका छन्। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक सेवा केन्द्रका प्रमुख नन्दु कुमारी अधिकारीले हराएका मध्ये 18 महिला, 5 बालिका, 1 बालक र 1 ज्येष्ठ नागरिक रहेका छन्। यस्तै 17 महिला, 4 बालिका अझै फेला नपरेको प्रहरीले जनाएको छ। फेला नपरेका ती महिला तथा बालबालिकाको प्रहरीले खोजी जारी राखेको उहाँको भनाइ छ। प्रधानमन्त्री ओलीले हड्डीबाट चलेका बिकाउ व्यक्तिले दिने अभिव्यक्तिले खासै अर्थ नराख्ने र यस्तो प्रविधिको सबैले विरोध गर्नुपर्ने बताए। कुनै संविधानले के भन्यो, हड्डीबाट चलेका बिकाउ व्यक्तिबाट न्यायालय प्रभावित हुँदैन, न्यायालयले सांसद पुनर्स्थापना गर्दैन, उनले भने। प्रधानमन्त्री ओलीले संविधानमा व्यवस्था भएको संवैधानिक इजालसलाई नमान्ने भन्दै केही अजासु अति जान्ने सुन्नेहरूले अरू इजालस माग गर्न थालेको र त्यस्तो माग संविधान र कानुन विपरीत भएको बताए। पूर्व राजा ज्ञानेन्द्र शाहको उपस्थितिमा हिमानी ट्रस्टद्वारा झापाको भद्रपुरमा राहत वितरण। पूर्व राज परिवारद्वारा सञ्चालित हिमानी ट्रस्टले झापाको भद्रपुर 2 गौरीशङ्करमा राहत वितरण गरेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहको उपस्थितिबाट ट्रस्टले स्थानीय सिंहदेवी आधारभूत विद्यालयका विद्यार्थीलाई पौष्टिक खानेकुरा, ज्याकेट र स्थानीय वृद्ध वृद्धा तथा अशक्तलाई सपिङ ब्याग वितरण गरिएको हो। ट्रस्टकी अध्यक्ष तथा पूर्व युवराज्ञी हिमानी शाह र उनका छोरा तथा पूर्व नवयुवराज धीराज हिरेन्द्र शाहले 65 जना विद्यार्थीका लागि पौष्टिक खानेकुरा र ज्याकेट, 30 घरका वृद्ध वृद्धा तथा अशक्तलाई सपिङ ब्याग वितरण गरेका थिए। कार्यक्रममा सहभागीले पूर्व राज परिवारका पक्षमा नाराबाजी समेत गरेका थिए। पूर्व राजा ज्ञानेन्द्र सहित उनका परिवारका सदस्यहरू 2 सातादेखि झापाको दमकमा रहेको चिया बगानमा अवस्थित निवासमा बस्दै आएका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहको ठहर देशको राजनीतिको विषयमा समीक्षा हुन विलम्ब भइसक्यो।
पूर्व राजा ज्ञानेन्द्र शाहले देशको राजनीतिको विषयमा समीक्षा हुनु विलम्ब भइसकेको बताउनु भएको छ। उहाँले नेपाली जनताले बेहोरिरहेको वर्तमान राजनीति कति इमान्दार र राष्ट्र केन्द्रित छ र कति जनहित अनुकूल छ भन्ने प्रश्न गर्दै यसको बारेमा समीक्षा गर्ने समय आएको उल्लेख गर्नुभएको छ। 299औं पृथ्वी जयन्ती एवं राष्ट्रिय एकता दिवसको अवसर पारेर आइतबार एक विज्ञप्ति जारी गर्दै पूर्व राजा शाहले देशमा परिवर्तनको नाममा आफ्नो इतिहास, सभ्यता, धर्म, संस्कृति र एकता भत्काउँदै पराया इच्छा पूरा गर्ने अवाञ्छित क्रियाकलाप भित्रिएको महसुस आम नेपालीले गरिरहनु परेको उल्लेख गर्नुभएको छ। उहाँले राष्ट्रिय अखण्डताका निम्ति एकताको गाँठो बलियो पार्नुपर्ने औचित्य देखिएको उल्लेख गर्दै अहिले देश कसरी बचाउने भन्ने चिन्ता थपिएको बताउनु भएको छ।